त्यही त, सरी, यो मैले यता मैले मेसेजहरू भनेर। हे दिदी, हे सिमरन। सुनिल श्रेष्ठ, हेलो दी, हेलो सुनिलजी। बिजिका दी, हाई, के छ हजुरको हालखबर? कहाँ हुनुहुन्छ हजुर? सब ठिक छ नि? हेलो दी, हेलो हेलो गरिदिनु ल प्लिज एनी वान रे। के भने हो, के गर्दै हुनुहुन्छ? म यतिको बसेर हजुर के गरिरह? के छ बहिनी? म ठिक छु रे। म पनि एकदम ठिक छु बिजिका दी। हजुर त काठमाडौँ नै हुनुहुन्छ है? अस्ति देखाएको थिएँ रेशमादीसँग भेटेको भेट्नु होला। I'm your biggest fan. Thank you so much, Simranji. Hi, Didi. Hi, Purnima. सन्चै हुनुहुन्छ दिजु? Yes, I'm good. How are you? Bipu? Nothing भयो दिदी रे। हस्, इन्जोय the live रे। हस्, म नि अब गइहाल्छु एकछिनमा, एकछिनमा मात्रै नै कि अब म गइहाल्छु। दी हजुरको big fan. Thank you so much. के गर्दै हुनुहुन्छ? म यतिकै बसेर। हजुर के गरेर, के गर्दै हो दिदी? यतिकै बसेर। चोकतिर चोकतिर रे। के चोकतिर? किन यति क्युट हो र रे? हजुर एकदम स्विट भएर। ना घरमै छु बहिनी रे। ए हेलो हेलो कृष्णजी, वाउ कति राम्रो ड्रेस लाउनु भएछ। Thank you so much. Hi दिदु, how are you? I am good, how are you? Hi दिदी, हाई निसा। सो गाइज, यदि मसँग कोही पनि इन्स्टाग्राममा कनेक्टेड हुनुहुन्न भने स्टे कनेक्टेड अन इन्स्टाग्राम होइन। म चाहिँ इन्स्टाग्राममा लाइभ आउँछु एकछिनमा। कति राम्रो ड्रेस लाउनु भएको दिदी, देखाउनु न रे। योभन्दा कसरी देखाउँ? गाह्रो छ यार, किन गाह्रो छ, के भयो? एलिसा सुन्दास, hello Elisa, how are you? Rajesh Tharu, hi. कहाँ हो भनेको भएर के त्यो भिडियो छ नि अहिले चोकतिर चोकतिर भन्छ नि। ए अँ बुझेँ मैले, म एल्ना म्यामको स्टुडेन्ट हो, प्लिज ब्याक दिनु न अरे। को एल्ना म्याम? कहाँ किन्नुभएको दिदी रे? यो मलाई गिफ्ट आएको हो होइन, सिफोज कलेक्सनबाट। भर्खर गोर्खाबाट आएको, मर्न आँटेछु ढाड दुखेर रे। गोर्खा गएको थियौ तिमी? अब चाहिँ भेट्नुपर्छ है रे। हस् दी, म अब काठमाडौँ आउँदाखेरि चाहिँ स्योर भेटौँला ल छिटै। खाना खायो? नाइ दी, मैले खाएको छैन। अघि भर्खर म पनि बाहिर गएको थिएँ कि खासमा, अनि भर्खर अघि आएर अनि लाइभ बसेर। एल्ना चौहानको स्टुडेन्ट हो प्लिज रे। एल्ना चौहान, एल्ना चौहानको हजुर कसरी स्टुडेन्ट हुनुभयो? एल्ना चौहानले पढाउँछ र? I need a girlfriend, anyone interested रे। ए ल नानु, टेक केयर हस् रे। You too the, take care. Hello cutie cutie, hey Aakriti, how are you? देखा तो तुझे यार, यो गाना छ भने कस्तो राम्रो छ। Hello Aastha, how are you? आज मैले भिडियो नै पोस्ट गरेन। पहिला स्कुल पढाउनुहुन्थ्यो रे, हो र? खै मलाई थाहा छैन। के गर्ने अब, हजुरले रिप्लाई नै दिनुहुन्न सो रे। म रिप्लाई गरिरहेको छु। बाइकमा गएको, ए बाइकमा गएर लास्टै ढाड दुख्यो। Fine, good, very good. Hi दिजु, हाई। हजुर कति क्युट हो के रे। Thank you so much Neha, you are also much and more cute, cutest one more than me है। हाई the, hi Pratishtha, how are you? दिजु अजय दादालाई धेरै धेरै माया छ भनिदिनु है। My favourite couple, thank you so much. तर we are not couples होइन, बट त्यही पनि thank you so much for loving our chemistry, physics, biology. म भनिदिन्छु हस् हजुरलाई। हेलो चाहनी सिस्टर, हेलो आस्था, हाई the, hi uncle, how are you? हजुरको हेयर स्टाइल कस्तो खतरा लाग्छ। मेरो हेयर स्टाइल के पो छ र? मैले केही त गर्दैन, मैले यतिकै कपाल छोडेको छु यहाँ आज पछाडिपट्टि यसरी बाँधेको छ, अरू बेला यस्तो गर्दैन थियो, त्यही भएर त्यही नै हो। हजुरलाई यस्तो हो कि लाइक मान्छे मन पऱ्यो भने चाहिँ मान्छेको इच एन्ड एभ्री कुरा मनपर्छ कि। यति क्युट, अति क्युट हो कि मेरो, यति क्युट हो कि मेरो बिएसएस चलोस् त ओन्ली लिमिटेड पर्सन भिजिटको नोटिस ल्याइदिनु। म बुझ्दै बुझेन। ओभर हाईमा फिल्टर हालेको हो रे विजय हमाल चाहिँ। ओभर हाईमा फिल्टर हाल्न मिल्दैन नि, फिल्टर भन्ने कुरा एउटै हुन्छ होइन, त्यो एउटै नै युटिलाइज गर्ने हामीले। हजुरकोमा पनि छ, टिकटकले मलाई मात्रै फिल्टर दिया त होइन होला अभियसली। हजुर पनि लाइभ बस्नु, यसै गरी मेरो जस्तो गरी फिल्टर हाल्नु, मान्छेलाई भ्रममा पार्नु मैले जस्तै है। हजुर पनि बस्न पाउनुहुन्छ, हजुर पनि बस्न मिल्छ, तर ओभर हाई भनेर चाहिँ हुँदैन। 5वटा फिल्टर हाल्न चाहिँ मिल्दैन है टिकटकमा।
हजुर कति क्युट हो कि, मलाई तपाईँ कस्तो राम्रो लाग्छ। Thank you so much Maya, love you much and more. Pramila so cute the, thank you so much Sophia. हजुर कुन सब्जेक्ट लिनुभएको? I'm registered nurse. मैले कुन सब्जेक्ट लिएँ भन्दाखेरि मैले पिसिएल नर्सिङ पढेँ है। आइफोन 15 16 पठाउँछु अब रुक रे। आइफोन 20 पठाऊ, त्यति बेलासम्म ठिक्क हुन्छ, मलाई थाहा छ। सन्चै हुनुहुन्छ? Yes, I'm good, how are you? खाना खानुभयो? खाना मैले खाएको छैन, हजुर खानुभयो? कहाँ भएर आउनुभएको रे? प्रविशा, मलाई उतै बाहिरसम्म जाने काम थियो अनि त्यही गएर आएको, ठाउँमा काम थियो मेरो, त्यही भएर। हजुरले बताएको, हजुरले मैले के बताएँ? अनि जब गर्नुहुन्न र रे? मैले अहिले जब गर्दिनँ, एक वर्ष त हो रे। एक वर्ष के हो? ए हजुर कति क्युट हो कि दिदी, thank you so much दिदी। हजुरको स्विट लाइक दिदी, हजुर too sweet like sweet potato. के भन्न खोज्छ म त बुझ्दै बुझेन। मैले नबुझे हो कि हजुर बुझाउन नसके कि? बिएन गर्नुभयो? मैले बिएन गरेको छैन, म बिएनए गर्दिनँ। हजुर कति राम्रो हो कि, thank you so much. मेरो नाम लिनुभयो भएको याद रहेछ अरे। मलाई याद छ, म हिजो इन्स्टाग्राममा हजुरसँग कुरा गरेको थिएँ, मलाई राम्रोसँग याद छ। नर्स भएर जब गर्नुहुन्न रे? नर्स भयो भन्दैमा जबै गर्नुपर्छ भन्ने छ र? नर्स मैले जब गरेँ हो, मैले एक्सपिरियन्स लेटर लिएर बसेँ हो, मैले 3 इयर्स जब गरेको हो। मैले जब छोड अनि अहिले गएको इयर्स चाहिँ मैले जब छोडेँ हो कि। अलिकति आफूलाई पनि ब्रेक दिनुपर्छ नि त, त्यही भएर मैले ब्रेक दिएको आफूले आफूलाई। They are so cute. म पनि बुटोल कालिकानगर हो। त्यो हजुरको एज रे? I'm 85 years old. एक वर्ष जान लाग्छ नि त, त्यही भएर। ए ओके ओके। दी हजुर पढ्नुहुन्छ कि जब गर्नुहुन्छ कि के गर्नुहुन्छ रे? म केही पनि गर्दिनँ। आफ्नो प्रोफेसन वाइज नर्सिङ फ्याकल्टीतिर, मतलब नर्सिङ प्रोफेसनतिर गएर चाहिँ मैले अहिले जब गर्दिनँ। बट के भन्न लागेको थिएँ भयो, अब भन्दिनँ म। Lots of love, lots of love from my side too. Hello sis, hello Anushka, how are you? Rose Khanal, hello दिदी, हेलो रोज। दी म हजुरको बिग फ्यान हो, thank you so much. कति राम्रो देखिएको, thank you so much, big fan दिदी, thank you Manika. Attitude त खत्रै छ त रे। खत्रै छ एटिट्युड। स्विट बोल्नेसँग म स्विटै बोल्छु, एटिट्युडवाला देखाएर बोल्नेवाला मान्छेसँग म त्यस्तै गरी नै बोल्छु। कस्तो एटिट्युड दिदी हजुरको? एज 85 भन्नुहुन्छ तर माया, त्यो 85 एज भनेको चाहिँ एटिट्युड धेरै देखाएर भने होइन कि, लाइक आफ्नो एज सोद्धाखेरि चाहिँ कसै कसैलाई कहिलेकाहीँ भन्न मन लागेन भने चाहिँ म युजली जिस्केर कहिले 65, कहिले 85, कहिले 90, कहिले 95 त्यो भन्नै रहन्छु, त्यही हो है। थोपडा न सोपडा न प्रियङ्का चोपडा अरे। म प्रियङ्का चोपडा मैले भनेर कहिले पनि भनेको छैन। म चाहना बस्याल हो र म चाहना बस्यालमै खुसी छु। विनोदजी, मनिषा शर्मा अघि है रे। मैले एकदम देख्छु कि लाइक केटाहरूभन्दा पनि केटीहरू चाहिँ एकदम फास्ट फरवर्ड हुन्छ कि, यसरी यसरी के है सामेल हुन कि, लाइक कसैको बारेमा केही कति बेला मजाक गरेर केही भनिरहेछ भने चाहिँ ऱ्यान्डमली आएर भन्ने चाहिँ हजुरहरू जस्तो, स्पेसली मनिषा चाहिँ, जब कि हजुर मेरो लाइभ पहिलाबाट बसेर हेर्नु भएको छैन, बिचमा आएर प्याच बोल्न चाहिँ हजुरलाई एकदम ठुलो रहर रहेछ। सो it's okay, बस्नु हेर्नु, एटिट्युड लाग्छ ठिकै छ, राम्रो लाग्छ भने राम्रोसँग हेरिदिनु, एटिट्युड जस्तो लाग्छ भने चाहिँ ब्लक अप्सन छ, ब्लक गरिदिँदा हुन्छ, फरक पर्दैन। ब्युटिफुल साथी के गर्दै साथी त कपाल एकदम खतरा छ त। Thank you so much. म यतिकै बस्छ, हजुर के गरेर? 21 होला दिदीको एज रे, होला नि है। दिदी त्यस्तोलाई छोड्नु नराम्रो कमेन्ट पढ्नु रे, त्यही त है। ओइ तिम्रो एटिट्युड नि छ रे, खै मिलन त्यही भन्छ के अरे। त्यो हजुर कति क्युट हो के रे। Thank you so much, thank you Aakriti. Can you say my name please रे। Hey Diksha, how are you? I love you दिदी, I love you much and more. 23 होला हो? No, I'm not 23. राम्रोसँग क्वेसन सोधेपछि त राम्ररी एन्सर दिनु नि रे। विनोदजी हजुरले मलाई केही सोध्नुभयो लाइभमा आएर, अनि मैले हजुरले केही सोधेर मैले केही आन्सर केही भनेन हो? हजुरले मलाई सोध्नु न पहिला सुरु। लाइक अरूलाई रिप्लाई गरेको अनुसारले, अरूलाई रिप्लाई गरेको भरले चाहिँ हजुरले मलाई विदिन अ सेकेन्ड जज गर्न मिल्दैन कि। कसैको पनि लाइभमा आएर हजुर झ्याप्पै इन्टर हुनुभएछ र त्यहाँ कुरा गर्दै गर्दै टर्ममा मैले केही भनेँ भने चाहिँ नि हजुरले मलाई पोइन्ट आउट गर्न मिल्दैन विनोदजी। हजुरलाई पनि कहिलेकाहीँ त अलिकति अलिकति सेन्स लगाउनु न। मैले के कुरामा भनेर त्यस्तो रुपिसको एटिट्युड सो अफ गर्ने रे। अब म त्यस्तो हाई क्लास फ्यामिलीबाट बिलङ हुँदैन, म मिडियम क्लास फ्यामिलीबाट बिलङ हुन्छ, होइन? अनि मलाई 5 रुपियाँको एटिट्युड देखाउन आउँदैन, म 2 रुपियाँको नै देखाउँछु। मलाई 2 रुपियाँकै एटिट्युड देखाउन आउँछ, त्यही भएर जे छ खुसी छु। I love you more than everything. Thank you so much for your love Siri. Kopila, hi Kopila, how are you? I'm your big fan. Thank you so much. त्यस्तो एसएमएस न होइन, पढ्नुपर्छ नि त माया, पढ्नुपर्छ। यहाँ आइसकेपछि सबै पढ्नुपर्छ। दिदी, त्यो विनोदको टिकटकको प्रोफाइल हेर्नु न अरे। होइन, म हेर्दिनँ माया, मैले प्रोफाइल हेरेर कसैलाई जजमेन्ट गर्दिनँ, तर मसँग जसरी बोल्नुहुन्छ, हजुरको बोल्ने शैली मलाई जस्तो लाग्छ, म त्यही अनुसारले नै रिप्लाई गर्छु। म धेरै जसो एकदम अनेस्टली, एकदम फ्रेङ्कली बोल्छु, होइन? अब हजुरले बिचमा, लाइभको बिचमा आएर चाहिँ मलाई क्वेसन रेज गर्नुभयो, मलाई पोइन्ट आउट गर्नुभयो भने चाहिँ त्यो मेरो दोष होइन क्या त्यसमा, बुझ्नुभयो नि? मेरो लुगा किन लगाएको तिमीले? मजाक नगर न, मलाई एकदम रिस उठिरहेको छ, तपाईँ रिसमा पर्छ जस्तो। 22 कि 21 हो रे? एज नसोध्नु मलाई, अब मलाई रिस उठिसक्यो, अब म त भन्दै भन्दिनँ एज त, म त कहिले पनि बुझ्दिनँ तिनवटा। प्रवेश, I'm not in mood. दिदी, हजुरको एज कति हो रे? किन चाहियो हौ एज मेरो? बिहे गर्ने मसँग? तिम्रो एज 14 होइन रे। I'm 10 years old. अब त अघि 65 years old भनेर भने होइन हो त। I'm 10 years old, I'm 16 years old, I'm 20 years old. Hi the, lots of love. Hey, lots of love from my side too. Sophia Shrestha. Hi Sophia, I'm 18 years old. अब चाहिँ केही भएन होला। कहाँ हुनुहुन्छ नि रे? म घरमै छु। हा हा, लिपस्टिक खानुको लागि लगाएको हो रे। होइन नि, लिपस्टिक खानुको लागि लगाउँछ यस्तो? कहिलेकाहीँ राम्रो भइदिउँ भनेर लिपस्टिक लगाएको हो। देखेको छैन? खाना खानुभयो दिदी रे? खाना खाएको छैन, अब एकछिनमा खाने। हजुरको ड्याडीले के जब गर्छिन्छ नि रे? He's a businessman. कति राम्री। Thank you so much Sanju. सन्चै हुनुहुन्छ दिजु? Yes, I'm good, how you? दिदी, हजुर कता बस्नुहुन्छ? म बुटोल बस्छु। आज खाना नखाए म खाना, हजुर, म लाइभ छु। सिक्री क्या दामी छ दिदी। Thank you so much the. हजुर मेरो दाईलाई मन पराउनु भयो रे, अब हात माग्न आउनु पर्यो रे। है एलिसा, हजुरको दाई भनेपछि मेरो पनि दाई पर्नु भयो नि त उहाँ त। नमस्ते भनिदिनु होला दाइले मेरो साइडबाट। पिनट बटर मिठो लागेन होला, अब लिपस्टिक खाने होला। तिमीहरू मेरो पिनट बटरसँग तिमीहरूलाई कति दुश्मन हो के, दुश्मनी हो कि तिमीहरूलाई। प्रन्सु बस्याल हो रे। को म? म बस्याल हो। The, KTM आउनु अरे। केटिएम खै किन? केटिएम म खाँदिनँ कि अहिले, म लाइभ छु। त्यही नि म खानु मलाई भोकै छैन, अघि भर्खर खाएको। स्याभेज रे है। हे दिजु, खाना भयो नै भएको छैन। I love peanut butter रे। मलाई पनि पिनट बटर एकदम मनपर्छ। हे दिजु, हे अप्सना। My name is Pransu Basyal. Hi Pransu, say my name the. हे श्रेषा, मेरो बाथरुमको पानी सक्यो, यदि कोही मेरो घरबाट लाइभ हेर्दैछ भने। कोहीले हेरेको छैन तेरो घरको लाइभ यहाँ। हजुरको फेभरेट कलर रे? मलाई ब्ल्याक र व्हाइट कलर चाहिँ मलाई एकदमै मनपर्छ। हे दिजु, हे सोनिया, how are you? So अब चाहिँ मलाई एकदमै धेरै भिडियोजहरू बनाउनु छ। I have to go. म चाहिँ अब जान्छु। एकैछिन लाइभ आएको थिएँ अनि दुईजना महान व्यक्तिहरूले मेरो मुड अफ गरिदिनु भयो, मलाई रिस उठ्यो झन्। पछि पछि फेरि कुरा गर्दै गरौँ ल। इन्स्टामा लाइभ आउँछु होला सके आज रातितिर, त्यही भएर इन्स्टाग्राममा कनेक्ट हौँ, होइन? अनि टेक्स्ट गर्नु त्यहाँ, म रिप्लाई गर्छु हजुरहरूलाई। अहिले चाहिँ म गएको ल। Bye bye, take care, I love you all. Thank you so much for all your love and thank you so much for joining, I mean watching my.